एकदम रेस्पोन्स राम्रो छ, सबैजनाले राम्रो भनिदिनु भएको छ। म त एकदम भावुक छु। होइन, मलाई दर्शकहरूले सबैजनाले एकदम राम्रो, गजब, बेस्ट भनेपछि अनि एकदमै फन्नी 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 खालको क्यारेक्टर। दर्शकहरूलाई ढुक्कसँग आएर हेर्नु होला, केही छैन। म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो, तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ।
मुभी राम्रो छ। स्पेसली मलाई केदारजीको राम्रो लाग्यो होइन, अनि तिनजनाको एकदम राम्रो लाग्यो, अनि पूजाको पनि राम्रो छ। Thank you.
राम्रो लाग्यो मलाई, मेरो छोरी भएर राम्रो लाग्यो होला होइन।
कतिौँ पल्ट हो यो मुभी अलिकति भनिदिनु।
हजुर, यो चाहिँ मेरो आज फर्स्टै हो।
कतिौँ पल्ट हेर्नुभयो? फर्स्ट हो। के सोच्नु भएको थियो मुभी हेर्नुभन्दा अगाडि र के
अब पहिला सोचे भन्दा नि अझै मैले योभन्दा अगाडिको दुईवटा मुभी छ नि, प्रेम गीत, म यस्तो गीत भन्दा नि धेरै डबलै पाएँ क्या। यहाँ चाहिँ एकदमै धेरै परिवर्तन, धेरै निखार आएको छ उसको सुटिङ के अरे यो उसमा पनि।
परिवर्तन देख्नुभयो पूजालाई? अभिनयमा रुनु कतिको भयो त?
अब हजुर रोएँ नि छिनछिनमा, अगाडि बिच बिचमा पनि रोएँ, लास्टमा त एकदम रोने नै थियो कि।
रुनु कतिको भयो? कुन चाहिँ कसलाई सम्झेर एकदम धेरै रुनु भएको?
हजुर अब हुन्छ नि, अब यस्तो मिहिनेत गरेर होइन आज यो ठाउँमा पुग्यो उसले होइन, आफूले सफलता हात पार्यो, त्यही खुसी लाग्यो नि त।
कसलाई सम्झेर रुनुभयो धेरै?
रुँदै रुँदै कलाकारिता गर्नेसँग हाँसो लाएर आउने भन्ने मान्छेहरूलाई सम्झेँ क्या यति बेला चाहिँ, जसले परेको छ त्यसलाई थाहा हुन्छ नि त, अनि गरेपछि भोगिन्छ होइन, थाहा हुन्छ। त्यो चोट चाहिँ धेरै परेको छ, उसले त त्यो कुरा उति बेला बिर्स्यो होइन, मलाई चाहिँ त्यो कुराले धेरै धेरै सताउँछ क्या अहिले।
कस्तो लाग्यो भनिदिनुहोस् अब।
रमाइलो छ, इन्टरटेनिङ छ, एकदम मनोरञ्जन पनि छ, सस्पेन्स पनि छ, सबको काम राम्रो छ। मलाई मन पर्यो, it's very nice. अब त्यो भन्यो भने चाहिँ फेरि एउटा सस्पेन्स राखौँ। मन परेको पार्टहरू धेरै चिजहरू छन्, त्यो दर्शकहरूलाई छोडिदिउँ, तर it's very रमाइलो फिल्म छ, इन्जोय गर्नु छ। पूजाको काम एकदम पर्फेक्ट, पूजाको मेहनत देखिन्छ। जुन प्रकारले पूजाले आफ्नो सङ्घर्ष जुन गरेर आइरहेको थियो, प्रेम गीतमा उसले जुन प्रकारले एउटा हिट फिल्म दियो, आफ्टर that फेरि उसले म यस्तो गीत फेरि हिट फिल्म दियो, आफ्टर that फेरि यो अर्को हिट फिल्म दियो, यो ह्याट्रिक। सो एउटा मेहनतको फल म भन्न चाहन्छु र उसको मेहनतले रङ ल्याएको छ। र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि, किनभने कन्टिन्यू हिट त्यसै it's not possible, continue hit दिनु गाह्रो छ। कन्टिन्यू हिट दिएपछि आजको दिनमा चाहिँ मलाई पूजा नेपालको नम्बर 1 नायिका भन्नु मन लाग्छ। She is fantastic, I am very happy. र सँगसँगै सबै कलाकारको काम, विल्सनको काम is fantastic, माग्ने बुढा केदारको काम पनि एकदमै रमाइलो, एकदमै हार्ट टचिङ। त्यसै गरिकन जति पनि कार्य नयाँ हाम्रो हिरोको काम, आकाशको काम is fantastic. एकदमै आकाशले पनि जुन प्रकारले अभिनय गरेको छ कि त्यो त्यस्तो खालको अभिनय मलाई मनपर्ने, एउटा साइलेन्ट किसिमको उसले पर्फर्मेन्स गरेको छ। सो सुदर्शन थापाले फेरि एउटा नयाँ हिट फिल्म दिएको छ। एभरेजमा प्याकेजमा it's absolutely fantastic and good. Good luck Puja, I am so happy.
Thank you, thank you so much.
सुद्धु चाहिँ जहिले पनि मेरो फेभरेट डाइरेक्टर हो। यो फिल्मको मेन नायक म सुदर्शनलाई मान्छु। He is a main actor, I mean director त छँदै नै छ। म उसको एकदम फ्यान पनि हो सुद्धुको। र डिरेक्टर त अब क्याप्टन नै भइहाल्यो, क्याप्टन
Of course, of course, of course.
होइन। र पूजा आकाशको असाध्यै राम्रो काम छ, त्यो त मैले भनिरहनै परेन, एकदमै राम्रो काम गरिरहेको छ, मेरो बहिनी हो नि त। र आकाशको मैले फिल्म हेरेको थिएन, यो फिल्म हेरेपछि चाहिँ बहुत राम्रो काम गरिरहेछ।
Excellent, yes.
नयाँलाई जहिले पनि सुदर्शनले राम्रै नै काम गराउँछ होइन। त्यो बाहेक म माग्ने बुढा, विल्सन अनि रविन्द्रजी अनि त्यसपछि राजाराम पौडेल, शिशिर दाई, इच एन्ड एभ्री वान सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ। र सुद्धुको योभन्दा अगाडिको फिल्मभन्दा डिफ्रेन्ट टेस्ट पाएँ मैले, अझ मजा आयो यसमा।
ओके, कतिको हाँस्नुभयो?
म त एकदमै फुल प्याकेज, एकदमै प्याकेज।
फुल फुल इन्टर हाँस्ने रुवाउने सस्पेन्स एभ्रिथिङ प्याकेज। That's true.
निस्किराख्दाखेरि चाहिँ के क्यारेक्टर एकदम सम्झिनुहुन्छ दुवैजना?
होइन, यसमा फिल्मको जुन एउटा सस्पेन्स छ, त्यो सस्पेन्स एकदम एकदमै राम्रो लाग्यो मलाई। जुन सस्पेन्स अब अहिले हामीले भन्यो भने मजा आउँदैन, द्याट त्यो सस्पेन्सको लागि पनि फिल्ममा के होला के होला भन्ने कुरा सोचेको भन्दा डिफ्रेन्ट छ।
हामीले भन्नु मिल्दैन।
त्यो पब्लिकले एकचोटि हेर्नुपर्छ र यतिको सिनेमा यसरी बनाउनुमा पूजा, आकाश सबलाई हृदयबाट हामी thank you.
अर्को पनि सस्पेन्स पायौँ, तपाईँहरू दुईजना सँगै देखिरहेको।
कङ्ग्रेस।
अफकोर्स सँगै हुन्छ जहिले।
हामी जहिले पनि सँगै हौँ। म जहिले पनि रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो र हामी जहिले पनि सँगै छैन रेखा, साथी म तिम्रो, साथी म तिम्रो।
हामी we are best friend, साथी भयो तिम्रो, अफकोर्स।
तिमी मेरो दुई मुटुको आँखा। यो गीत कहाँ बिर्सेको छ र?
वाकिद्ध भइरह भनेर मिडियामा
तपाईँहरूले गरिदिनु भएको, हाम्रो त कहिले थिएन, त्यो हामीलाई थाहा छैन।
त्यस्तो त हामीलाई केही पनि लाग्दैन।
भुवन भाइ कन्फर्म हो?
डेफिनेटली डेफिनेटली, अलवेज अलवेज रेखा मेरो फेभरेट हो होइन, अलवेज म रेखाको,
100%। भुवन केसीको बारेमा मैले बोलेको वाक्यहरू तपाईँहरूलाई थाहा छ। मेरो नजरमा मेरो लागि भुवन केसी अलवेज एउटा आइडियल हो। अलवेज मैले कति कन्ट्रोभर्सी पनि आयो, मेरो लागि उहाँ चाहिँ एकदमै महानायक हुनुहुन्छ होइन, र हामीले उहाँबाटै सिक्ने हो। अब तपाईँहरूले नै भन्नुहुन्छ कति लेडी भुवन केसी भनेर मलाई होइन।
रेखाले अफकोर्स। अब त्यस कारण हामी आजको दिनमा जुन पूजाको फिल्मको लागि बधाई दिन आएको छौँ, एकदम दर्शकहरूले हेर्नुपर्छ, इन्जोय गर्नुहोस्। All the best Puja अनि all the best Sudarshan.
All the best.
Okay, पूजालाई बिचमा राख्न चाहौँ हामी। अलिकति पूजा, अब यो दुईजना सुपरस्टारको बिचमा बस्नु भएको छ होइन, एकदमै प्रशंसा गर्नुभएको छ।
आकाशलाई एकदम, आकाश एकदम एकदमै राम्रो छ, very good, I am so happy.
अहिलेसम्मको overall business रेस्पोन्सबाट के कस्तो तपाईँलाई आइरहेछ?
मेन मेरो साइडमा यो चाहिँ एउटा किनै राम्रो काम गरेको हुनुपर्छ र आज म बिचमा छु र एकदमै खुसी लागिरहेछ। बिजनेस चाहिँ मैले होइन, उहाँ अब डिस्ट्रिब्युटरहरूलाई सोध्नुहोस् होइन, राम्रो भइरहेछ होइन, जस अल ओभर एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र यतिकै खुसी छु।
ओके आकाशजी, दुईजना नेपाली फिल्म क्षेत्रका के भन्छ लेजेन्ड व्यक्तित्वहरू हुनुहुन्छ, यो बिचमा बसेर आफूलाई यसरी मिडिया फेस गरिरहँदा कस्तो फिल भएको छ र अहिलेसम्मको ओभरअल रामकहानीको रेस्पोन्स अनि के अरे बिजनेसबाट कति ह्याप्पी हुनुहुन्छ?
निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चैदेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भनेको त्यो मेरो लागि
बच्चैदेखि?
बच्चे
Akash,
म होइन।
भुवन सरलाई हेर्दाखेरि म बच्चा
ए रेखा चाहिँ होइन है, रेखा his like my, Akash is like my मेरो छोरा अनमोल बराबरको हो। सो म आकाशको मैले फर्स्ट फिल्म त मैले हेर्नु पाइनँ, तर आज मैले जे पनि हेरेँ you are fantastic. एकदम आकाशको अब उसको पर्फर्मेन्स, म किनभने अलिकति लाउड पर्फर्मेन्सलाई मन नपराउने मान्छे हो र म जहिले पनि म एउटा अन्डर प्ले गर्ने, म आफै पनि कलाकार भएको हुनाले उसले जुन रोल पाएको छ absolutely absolutely fantastic, is good to good.
Okay आकाशजी के भन्दै हुनुहुन्छ?
म बच्चादेखि अहिलेसम्म जति हेरिरहेको छु नि उहाँको मुभी, जस्ट म उहाँको फ्यान हो। र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन, यसको राज के हो?
के खानुहुन्छ? के खानुहुन्छ?
That I will never tell you.
अनि रेखाजीको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु, उहाँको लागि त कुनै शब्दले बयान गर्नु मिल्दैन नि त।
ओके, जस्तो दर्शकहरूको यति जस्तो पूजा र आकाशको यो जुन पेयर आएपछि चाहिँ रियल कपाल भएको हेर्ने चाहना छ, भुवनलाई के भन्नुहुन्छ त?
सरी, के भन्यो?
नेटवर्क प्रब्लम।
आकाश र पूजा चाहिँ रियल कपाल होस् भन्ने एउटा फ्यानहरूको चाहना छ होइन?
अब त्यो त उनीहरूको विस हो, उनीहरूको इच्छा हो होइन, म होइन।
अब दुई आत्माको मिलन भयो भने फिल्म जस्तै।
ए हजुर, फिल्म जस्तै।
हजुर, सेम हुनु पर्यो।
Okay, thank you so much तपाईँहरूलाई।
ल
अडियन्समा के भन्न चाहनुहुन्छ?
अडियन्सलाई यही भन्नु छ, तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस्, तपाईँहरूको पैसा खेरो जाँदैन। पूजाले धेरै मेहनत गरेको छ र सुदर्शनको मेहनत छ, सबै टिमको मेहनत छ होइन। र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ, एकदम एकदम पार्टी हुन पर्यो।
आज पार्टी हुन्छ, आज हामी पार्टी खान जाँदैछौँ।
अब क्याप्टेन र मालिका जुट्दैन त्यसो भए।
हामीले त्यस्तो केही सोचेकै छैनौँ होइन, हामीले त्यो
खोइ उनीहरूलाई तिमीहरूलाई थाहा होला।
तिमीहरू बिहा
उहाँहरूलाई थाहा होला, त्यो उहाँहरूलाई थाहा होला।
ओ
Okay, thank you so much. Jay Ramka.
Love you.
Jay Ram.
Movie धेरै राम्रो छ।
के मन पर्यो?
म सबैको राम्रो छ, तर मलाई धेरै भन्दा चाहिँ केदार अङ्कल होइन, अनि विल्सन अङ्कल र अर्को अङ्कलको हो सबैभन्दा मन परेको चाहिँ। अनि अरूहरूको चाहिँ पनि राम्रो छ।
कतिको हाँस्नुभयो?
हाँस, म धेरै हाँसेँ।
Thank.
ए अनि तिमीहरू यता यता हेर्न, पोज यसमा के गर्ने?
एकचोटि मलाई दुईजनाले हेर्नु भइहाल्छ।
सुदर्शन राखेर दाइलाई राखेर फोटो खिच्छौ।